अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पूर्ण राजनीतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन आग्रह गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले आफ्नो अमूल्य हितलाई जीवनलाई जनता र राष्ट्रको हितका लागि समर्पण गर्नु नै शहादत भएकाले यस दिवसले शहीदहरूको आकांक्षा साकार पार्न प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभयो। उहाँले नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद दिवस देशका लागि प्राण आहुति दिने महान शहीदहरूको विशेष सम्झना गरिने दिनका रूपमा आजका दिनलाई लिइने स्मरण गर्नुभएको छ। उहाँले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा सामन्ती, निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका विभिन्न आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाहरूप्रति सम्झना गर्दै हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले मनाउँदै आएका छौं, सन्देशमा भनिएको छ। उहाँले महान शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शहीद स्मारक लैनचौरमा पुगेर ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शुक्रबार शहीद दिवसको अवसरमा प्रधानमन्त्री कार्कीले शहीद स्मारक पुगेर देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। त्यस्तै प्रधान न्यायाधीश, मन्त्रीगण, काठमाडौँ महानगर कार्यवाहक प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतले समेत श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसअघि शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी जमल, कान्तिपथ, केशर महल हुँदै लैनचौर पुगेको थियो। शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्मलाई शहीद सप्ताहका रूपमा मनाउँदै आइएको छ। माघ 10 अर्थात् पहिलो दिन शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु मचलीमा, दोस्रो दिन 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिइएको स्थान सिफल उकालोमा र 15 गते विष्णुमती नदी किनारा शोभा भगवतीमा गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गर्नुभएको स्थान रहेका शालिगहरूमा पुष्पगुच्छा अर्पण तथा स्मृति सभा गरिएको थियो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री सहित अन्य शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा पोखरेलले निर्वाचन आयोगको कार्यतालिका अनुसार चुनावी प्रचार प्रसार सुरु हुनु अघि फागुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्ने बताउनु भएको हो। घोषणापत्रका विषयमा पार्टीहरूले विज्ञहरूसँग छलफल समेत गरिसकेको उहाँले बताउनुभयो। त्यस्तै महासचिव पोखरेलले अहिले पुरानो पुस्ता विरुद्ध नयाँ पुस्ता भन्दै मनोवैज्ञानिक खाडल सिर्जना गर्ने कोसिस भइरहेको भन्दै परम्परा विपरीतका त्यस्ता कुराहरूबाट जोगिने र समाजलाई नै विभाजन गर्ने कोसिस रोक्ने प्रयास एमाले गर्ने धारणा राख्नुभयो। उहाँले राजनैतिक दलहरूका बीचमा नीतिगत संवाद पनि आवश्यक नठान्ने तर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्ने कुरा उपयुक्त नभएको उल्लेख गर्नुभयो। कसैले विकल्प दिन चाहन्छ भने नीतिगत बहसमा जान सक्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी पोखरेलले एमाले राष्ट्रिय रूपमा तालमेलको पक्षमा नरहेको भन्दै स्थानीय तहका खास कुनै ठाउँमा स्थानीय कमिटिले आवश्यक ठानेको अवस्थामा तालमेल हुन सक्ने बताउनुभयो।
लाग्दछ हैन। अर्कोतिर चाहिँ अब नेकपा एमाले अब कहिले चुनावी घोषणापत्र तयार गरेर पठाउँछ भन्ने सन्दर्भमा यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिराखेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेका छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ।
उहाँले अहिले बालेनको पछि देखिएको भीडका आधारमा चुनावी विश्लेषण गर्न उचित नहुने तर्क गर्नुभयो। अब झापामा दोस्रो पटक बालेन जाँदाखेरि त्यही भीड देखिन्छ कि देखिँदैन भन्ने अनुमान गर्न सुझाव समेत दिनुभयो। पोखरेलले अहिले सहरी क्षेत्रमा रासोपा प्रतिस्पर्धामा नै नरहेको विश्लेषण आइरहेको र ग्रामीण क्षेत्रमा देखिएको प्रभाव समेत चुनाव जित्ने तहसम्मको नभएको दावी गर्नुभयो। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्ट एकताबाट आफूहरू नभई प्रचण्ड भागिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले कम्युनिस्ट एकताबाट भागेर प्रचण्ड लगायतका केही नेताहरूले गम्भीर त्रुटि गरिरहेको समेत बताउनुभयो। माओवादी विचारलाई भत्काएर एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने उहाँले बताउनुभयो। प्रचण्डले एकताका लागि केही दिन अघि गरेको आह्वानमा विप्लवले विचलनकारीहरूले एकताको अपिल गरेको नसुहाउने धारणा राख्नुभयो। उहाँले जनतासँग सम्पूर्ण रूपमा जोडिएको शक्तिले मात्रै एकताको अपिल गर्न सुहाउने तर्क गर्नुभयो। माओवादी आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने उहाँले स्पष्ट पार्नुभयो।
पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ तपाईँहरूले। माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन, विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलन।
उहाँले पार्टीले उठाएका एजेन्डाका साथै सत्य तथ्य विचारका साथ जनतामाझ जान नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी र रासोपाका केही नेता तथा कार्यकर्ताहरू नेकपा माओवादीमा समाहित भएका थिए। कोशी प्रदेश सरकारले कोशी प्रदेश सभाको हिउँदे अधिवेशन माघ 25 गते आह्वानका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाको हिउँदे अधिवेशनका लागि माघ 25 गते दिउँसो 2 बजेका लागि सिफारिस गरेको कोशी आन्तरिक मामिला तथा कानून मन्त्री एवं कोशी प्रदेश सरकारका प्रवक्ता इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो। उहाँले हाल प्रदेश सभाको भवन नरहेकाले मासिक 8 लाख रुपैयाँ भाडा तिर्ने गरी वीरेन्द्र सभागृहमा अधिवेशन सञ्चालन गरिने जानकारी दिनुभयो।
करार सम्झौतामा त्यो सञ्चालन गर्ने बैठक हामीले यो बर्खे अधिवेशन पनि त्यहीँबाट सञ्चालन गर्नुपर्ने स्थिति छ। अहिले अब जुन प्रदेश सभाको बैठकको निम्ति, सचिवालयको निम्ति निर्माण कार्य भइरहेको छ कटारी गाउँपालिकाको त्यो कृषि भवनमा, त्यो अहिले तत्काल व्यवस्था हुने अवस्था नरहेकोले वैकल्पिक व्यवस्थाको रूपमा त्यहाँ बैठक गर्ने गरी तयारी छ।
जेनजी आन्दोलनपछि पहिलो पटक प्रदेश सभा बैठक आह्वान गरिएको हो। यसैगरी बैठकले कोशी प्रदेश योजना आयोग गठन तथा सञ्चालन गठन आदेश 2082 स्वीकृत गरेको छ भने ग्रामीण सडक सञ्जाल सुधार आयोजनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रदेश सरकारको तर्फबाट 12.5% म्याचिङ फण्ड उपलब्ध गराउने निर्णय गरेको छ। भारत सरकारले नेपाल सरकारलाई 220 वटा सवारी साधनहरू प्रदान गरेको छ। निर्वाचनका लागि नेपाल सरकारको आग्रह अनुसार भारत सरकारले दोस्रो लटमा उक्त सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनहरूको साँचो हस्तान्तरण गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिनुभयो।
भारतले उपलब्ध गराउने करिब 650 वटा विभिन्न किसिमका सवारी साधनमध्ये बिहिबार दोस्रो लटमा करिब 220 वटा सवारी साधन प्राप्त भएको उहाँले बताउनुभयो।
सरकारले निर्वाचन घोषणा भइसकेपछि हामीलाई केही सवारी साधन र नेपाल प्रहरीलाई केही साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो। आज करिब 220वटा जति सवारी साधन दिएको छ। यसपछि 2-3 लटमा 650 सवारी साधन आउँछ।
यसपछि बाँकी रहेका सवारी साधनका साथै प्रहरीलाई आवश्यक अन्य सामग्रीहरू समेत भारत सरकारबाट सहयोग स्वरूप प्राप्त हुने मन्त्री खनालले जानकारी दिनुभयो। केही दिन अघि भारतले 60 भन्दा बढी सवारी साधन नेपाललाई हस्तान्तरण गरेको थियो। चितवनमा एक महिलाको बेवस हत्या गरेको अभियोगमा चितवन प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार पत्रकार सम्मेलन गर्दै चितवनको रत्ननगर नगरपालिका 4मा 68 वर्षीय सुकमाया देवी तामाङको घरभित्र विभत्स हत्या गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको जनाएको हो। तामाङलाई आफ्नै घरको कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधेर हत्या गरी गरगहना, नगद र मोबाइल फोन लुटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी परीक्षक एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। उक्त हत्यामा बारा घर भई हाल चितवन बस्ने मोटे र विजय भन्ने शुक्रबहादुर भोलान, बारा घर भई ललितपुर च्यासल बस्ने सूर्यमान तामाङ, धादिङका बुद्धिमान लामा, स्याङ्जा घर भई चितवन बस्ने मिलन भन्ने कौ बहादुर गुरुङ र मकवानपुर घर भई काठमाडौँ थानकोट बस्ने हिरा बहादुर स्याङतानलाई पक्राउ गरिएको उहाँले बताउनुभयो।
पछाडिबाट उसलाई चाहिँ हामीले पक्राउ त्यही नजिकैबाट पहिले सुरुमा हामीले उसलाई चाहिँ यसरी पक्राउ गरेको अवस्था देखिन्छ। त्यस्तै सौरा चोकबाट अर्को एकजना सूर्यमान वाइबा भनेर 43 वर्षको यो पनि यसलाई पनि हामीले त्यसको पछाडि पक्राउ गऱ्यौँ। बुद्धिमान लामा भन्ने हामीले यो विषयहरू वडा नम्बर 4 नवलपुरबाट भनेको छ, यसलाई हामीले पक्राउ गऱ्यौँ। बुद्धिमान लामा ठाके उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकाबाट नियन्त्रणमा लियौँ।
पक्राउ परेका व्यक्तिहरूबाट ना 25 प 6965 निलो कालो पल्सर मोटरसाइकल, बागमती प्रदेश 01002 ज 7985 नम्बरको ट्याक्सी, मृतकको मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। केही दिन अघि एक्लै बस्दै आएकी सुकमायाको आफ्नै घरमा विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति निकाल्दै शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गर्नुभएको हो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा विगत केही दिन यता विभिन्न राजनैतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एक अर्काप्रति आक्षेप लगाउने, घृणाजन्य अभिव्यक्तिहरू दिने तथा एक अर्काप्रति गरिएको अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र चुनावको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्याइ छ। संविधान र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूले पनि अभिव्यक्ति तथा विचारको स्वतन्त्रताको प्रत्याभूति गरेको भए पनि अरूको मर्यादामा चोट पुग्ने र शान्ति सुरक्षामा आँच पुग्न सक्ने विषयलाई स्वतन्त्रताको विषय मान्न नसकिने आयोगको भनाइ छ। दाङको घोराही उपमहानगरपालिका स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य उपकरण खरिदमा चर्को आर्थिक अनियमितता हुने गरेको पाइएको छ। यस्ता अनियमिततामा प्रतिष्ठानका उपकुलपति सहित उच्च प्रशासनिक नेतृत्वको प्रत्यक्ष संलग्नता हुने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट खुलेको छ। स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोपमा 4 महिनाको अवधिमा आयोगले प्रतिष्ठानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारी, तत्कालीन रजिस्ट्रार लगायतका पदाधिकारीमाथि दोस्रो पटक भ्रष्टाचार मुद्दा दायर गरेको छ।
आयोगले बिहिबार तत्कालीन उपकुलपति भण्डारी सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रतिष्ठानका लागि आवश्यक पर्ने सिटी स्क्यान मेसिन खरिद गर्ने क्रममा आर्थिक अनियमितता गरेको आरोपमा आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यसअघि आयोगले भण्डारी विरुद्ध गत असोज 23 गते पहिलो मुद्दा दायर गरेको थियो। आर्थिक वर्ष 2077-78मा एमआरआई मेसिन खरिद गर्ने क्रममा अनियमितता गरेको आरोपमा आयोगले उहाँसहित प्रतिष्ठानका तत्कालीन रजिस्ट्रार, निर्देशक, विभिन्न विभागका प्रमुख सहित 13 जनालाई प्रतिवादी बनाएर पहिलो मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा प्रतिवादी सबैलाई जनही 12,07,60,900 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन अनुसार कैद र बिगो बमोजिम जरिवानाको माग गरिएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। त्यसैगरी उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारेको आयोगले प्रश्न पारेको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुनेछ। आयोगका अनुसार कर्णाली प्रदेशको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। ती जिल्लाको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। अछाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र रहेका छन्। ती सबै निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। अन्य जिल्लाका पनि वास्तविक मतपत्र क्रमशः सार्वजनिक गर्दै जाने आयोगले जनाएको छ। मुगलिन नारायणघाट सड़क खण्डमा बस दुर्घटना हुँदा 40 जना घाइते भएका छन्। दाङबाट काठमाडौँ आउँदै गरेको लुम्बिनी प्रदेश 02001 ख 0460 नम्बरको बस शुक्रबार बिहान अन्दाजे 3:10 बजे चितवनको भरतपुर महानगरपालिका 29 घुमाउने स्थित नारायणघाट मुगलिन सड़क खण्डमा दुर्घटना भएको हो। ट्राफिक प्रहरी कार्यालय चितवनका इन्सपेक्टर अनिल थापाका अनुसार बस आफै अनियन्त्रित भएर सड़कमा पल्टिएको थियो। घाइते मध्ये 2 जना उपचार पश्चात डिस्चार्ज भइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। बाँकी घाइतेहरूमध्ये मौला कालिका अस्पतालमा 15 जना, पुरानो मेडिकल कलेजमा 17 जना, नयाँ मेडिकल कलेजमा 5 जना र अरूलाई स्थानीय अस्पतालमा उपचार गराइरहेको जनाइएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाग्रस्त बस सड़कबाट उठाएर अस्थायी प्रहरी चौकीमा ल्याइएको र सड़क अवरुद्ध नरहेको इन्सपेक्टर थापाले जानकारी दिनुभएको छ। गृह मन्त्रालयले प्रहरी चारित्रिक प्रमाणपत्रमा केरमेट र थपघट गरेमा कारवाही हुने स्पष्ट पारेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका 2080 को प्रतिकूल हुने गरी प्रमाणपत्र उपलब्ध गराएको पाइएमा कारवाही हुने जनाएको हो। कानून विपरीत काम कारवाही गरे गराएमा त्यस्ता कामको विवरण नेपाल प्रहरीद्वारा जारी हुने चारित्रिक प्रमाणपत्रमा समेत उल्लेख हुने भएकाले वैदेशिक अध्ययन, भ्रमण तथा रोजगारी लगायतका कार्यमा जाँदा यसको प्रत्यक्ष प्रभाव पर्ने मन्त्रालयले जनाएको छ। त्यस्ता कसुरजन्य कार्यमा संलग्न नहुन मौजुदा कानूनी व्यवस्था, विधि र प्रक्रिया बमोजिम मात्र काम कारवाही गर्न गराउन र त्यस अनुसार नभएमा भविष्यमा यसको कारणबाट सम्बन्धित व्यक्तिलाई नै प्रतिकूल प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। अब अर्थ समाचार। वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 38 अर्ब 21 करोड मूल्यका सामान आयात भएको छ।
गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै हुने आयात 15.30% ले बढी आयात भएको हो। गत आर्थिक वर्षको 6 महिनामा 3 खर्ब 80 अर्ब 6 करोड मूल्य बराबरका वस्तु तथा सामान भित्रिएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षको 6 महिनामा यो नाका हुँदै हुने आयातमा उल्लेख्य वृद्धि भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 6 महिनामा 90 अर्ब 6 करोड मूल्यको पेट्रोलियम पदार्थको आयात भएको छ। 39 अर्ब 3 करोड मूल्य पर्ने फलाम तथा फलामबाट बनेका सामान आयात भएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा 30 अर्ब 1 करोड मूल्य पर्ने मेसिनरी तथा पार्ट पूर्जा आयात भएका छन् भने रु 27 अर्ब 72 करोड मूल्य पर्ने भटमासको कच्चा तेल आयात भएको छ। सोही अवधिमा 24 अर्ब 61 करोड मूल्य पर्ने इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पार्ट पूर्जा आयात भएका छन्। त्यस्तै 19 अर्ब 4 करोड मूल्य पर्ने कपडा आयात भएका छन्। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारबाट ठगी धन्दा सञ्चालन गर्ने एउटा कुख्यात गिरोहका 11 जनालाई चीनले मृत्युदण्ड दिएको छ। चीनको जेजिआङ प्रान्तमा रहेको अदालतले हत्या गरेको, बन्धक बनाएको, ठगी गरेको र जुवाघर चलाएको अभियोगमा उनीहरूलाई गएको सेप्टेम्बरमा दोषी ठहर गर्दै सजाय सुनाएको थियो। सेप्टेम्बरमा दोषी ठहर भएका अभियुक्तहरूले गरेको पुनरावेदन सरकारले अदालतले अस्वीकार गरेपछि मृत्युदण्ड दिएको हो। अदालतका अनुसार उनीहरूले गरेका अपराधबाट 14 जना चिनिया नागरिकको ज्यान समेत गएको थियो। मृत्युदण्ड पाएकाहरू सबै मिङ परिवारका सदस्य हुन्। चीनको सीमा नजिकै रहेको म्यानमारको विपन्न बस्ती लाउकाइङमा मिङ परिवारले जुवाघर तथा वेश्यालयहरू खोल्नुका साथै त्यहाँबाट साइबर ठगीको धन्दा चलाएको थियो। चीनले दबाब दिएपछि म्यानमारको सेनाले सन् 2023मा मिङ परिवारका सदस्य सहित कैयौंलाई पक्राउ गरी चीनलाई बुझाएको थियो। अदालतका अनुसार मिङ परिवारले सन् 2015 देखि 2023 सम्म ठगी धन्दा र जुवाघरलाई झण्डै 1 खर्ब 4 अर्ब अमेरिकी डलर कमाई गरेको थियो। म्यानमारबाट सञ्चालित स्क्याम सेन्टरहरूमा चीनबाट तस्करी गरेर लगेका हजारौं कामदारलाई ठगीका काममा लगाइन्थ्यो। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सन् 2023 यता म्यानमारमा साइबर ठगीमा संलग्न 57,000 भन्दा धेरै चिनिया नागरिक पक्राउ परेका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय U20 महिला टिमले माघ 17 गते शनिबार चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण फुटबल खेल शनिबार दशरथ रंगशालामा आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फा, युनान विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया संघको संयुक्त आयोजनामा तथा नेपाल स्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा उक्त खेल हुन लागेको हो। उक्त मैत्रीपूर्ण खेलका लागि आफूहरू तयार रहेको दुवै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। खेल अघि शुक्रबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले मैत्रीपूर्णलाई लिएर आफूहरू उत्साहित रहेका समेत उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय U20 महिला टिमकी कप्तान बिर्सना चौधरीले टिमवर्क र कम्युनिकेसन निकै राम्रो रहेकाले मैत्रीपूर्ण खेलमा कुनै समस्या नहुने र जित आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै मुख्य प्रशिक्षक यमप्रसाद गुरुङले पनि नेपाली टोली खेलका लागि तयार रहेको बताउनुभयो।
हामीसँगै हुनुहुन्छ अनि हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि हाम्रो कम्युनिकेसन टिमवर्क चाहिँ एकदम राम्रो छ। जे होस्, अब फर्स्ट टाइम चाइनासँग खेलिरहेको छ, हामीलाई पनि धेरै एक्साइटेड छ हामी खेल्नको लागि।
चारजना नानीहरू चाहिँ साफमा पढेको छ र त्यो चारजना ठाउँमा चाहिँ त्यो पहिला हामी अन्डर 20को छनौट गरेको बच्चाहरू नै यसमा सम्मिलित गरेर ल्याएको छौँ। लगभग सेम नै छ, तर चाहिँ अलिकति इन्डुरेन्स पार्ट चाहिँ अलिकति कमी नै छ। त्यो चाहिँ अलिकति फिटमा चाहिँ अलिकति समस्या चाहिँ आउँछ होला।
खेल अघि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिने कार्यक्रम रहेको छ। एन्फाले विगत 3 वर्षदेखि नेपाल र चिनिया युवा टोलीहरूबीच मैत्रीपूर्ण खेलको आयोजना गर्दै आइरहेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।